हाम्रो अतिथिज्यू सबैलाई नमस्ते छ। यो माइकको पनि मलाई जानुपर्ने बेला भएको जस्तो छ। ठिकै छ। म केपी ओलीको तर्फबाट यसका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई बधाई दिन चाहन्छु। देशमा संविधान कार्यान्वयन गर्ने पाटोलाई चाहिँ कुन बोर्डमा ल्याइ पुर्यायो भन्ने त अवगतै छ नि। हेर्नुहोस् त, मैले नेपालका सम्पूर्ण नेताहरूलाई संविधान किन कार्यान्वयन नभएको भनेर मैले बुझ्दाखेरि चाहिँ कसैले पनि कसैको कुरो नबुझेर हेर्नुहोस् है। अब मधेसी साथीहरूलाई, पहाडी साथीहरूलाई, सम्पूर्ण हिमाल पहाड तराईका नेता अब उहाँहरूलाई राख्नुभयो। ल शेरबहादुर देउवाजीलाई चाहिँ अब यो जिम्मा दिउँ भनेर चाहिँ उहाँलाई पठाइदिनु भयो। उहाँले गोलमेज सम्मेलन गरेर हेर्नुहोस् है, गोलमेज सम्मेलन गर्नुभयो। त्यसपछि उहाँले सुरु गर्नुभयो, सबै नेताहरूलाई राख्नुभयो। हेर्नुहोस् त, केही पनि नबुझिने बाटो मात्रै बुझिने भएपछि कसले कसरी कार्यान्वयन हुन्छ? ल हेर्नुहोस् है, देउवाजीलाई मजासित गफ गरेर लगाइदिनु भयो, उहाँले मिलाउनु होला भने झन् भड्केर गए। हेर्नुहोस्, यस्तो भएपछि चाहिँ हुन्छ त। हेर्नुहोस्, ल उहाँले सक्नु भएन। अब त्यसपछि रामचन्द्र पौडेलजीलाई पठाऊ, देउवाजीले सक्नु भएन भन्नुभयो। रामचन्द्र पौडेलजीलाई नि गोलमेज सम्मेलनमा राखेर चाहिँ उहाँले सुरु गर्नुभयो मिलाउन।
कार्यान्वयनको पाटोलाई हामीले छिट्टै नै टुङ्ग्याउनु पर्छ, नत्र यो हाम्रो वैशाख 31 गतेको चुनाव चाहिँ नहुने सम्भावना पनि टड्कारो रूपमा आइरहेको छ। त्यसैले हामी मिल्नुको विकल्प छैन।
हेर्नुहोस् त, उहाँलाई पनि दब भएर टाप, उहाँले त झन् सक्दै सक्नु भएन। त्योभन्दा बरु पहिला गिरिजा प्रसादको पालातिर नै ठिक थियो कि बरु, उहाँले त ड्याङ्ग भनिदिनुहुन्थ्यो गिरिजा प्रसाद कोइरालाजीले।
म के भन्छु भने मैले भनेपछि जे कुरा पनि हुन्छ भनेर भनेको छु। मलाई त झोकै चल्दैन, झोक चल्यो भने माइक साइक नि पाल्दिन सक्छु है।
हेर्नुहोस्, यस्तो थियो उहाँहरूको पाला। हेर्नुहोस् त कस्तो राम्रो थियो। अहिले त ल्याङ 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 सबै ल्याङ ल्याङ पार्टी भयो। हेर्नुहोस्,
ओली कमरेड, एउटा कुरा,
एउटा कुरा होइन दसवटै कुरा गर्नुहोस्।
10वटा
ओलीको मुखबाट गोली गइरहेको छ।
छ नि कमरेड, मेची महाकाली अभियान त चल्यो नि होइन?
हजुर, रोकेर बस्नलाई वीर भगवानको थोत्रो टरी बस्यो र त्यस्तो मेची महाकाल त चलिरहेछ नि।
ताली। ओली कमरेड, नेपालमा संविधान त बन्यो, अब कहिलेदेखि लागू हुन्छ?
भन्नुहोस्, जहिलेदेखि सगरमाथाको मुनतिरबाट मुख चुच्चो चाउमुचो रेल आउँछ तहिलेदेखि लागु हुन्छ भन्ने हामीलाई लागिरहेछ। हेर्नुहोस् है,
संविधान बनेर पनि नेपालमा कोही न कोही कोहीले त विरोध गरिरहेछन् नि, के जनताकै संविधान बनेको हो त?
यो भीमसेनजी पनि के भएको, जनताको नबने अब के खसी
किन तपाईँ आजकल तराई मधेसमा जान डरायो भन्छन् नि, किन विरोधीले कालो झन्डा देखाउँछन् कि भनेर डराएको हो कि क्या हो?
भित्रको डराउँछ कालो झन्डाले। ओहो, जङ्गलमा हुने त्यो हाम्रो यामानको कालो हात्ती, कालो भालु, कालो अजिङ्गर देख्दा नडराउने यो केपी ओली जाबो एक बित्ता कालो टालोले कोही डराउँछ? बरु भीमसेनजीको थुतुरो देखेर डर लागिरहेको छ मलाई।
ओलीजी, नेपालमा आजकल लोड सेडिङ मजासँग घटिरहेछ होइन?
हजुर भन्नु।
तपाईँको पालामा त निकै बढाउनु भयो भन्छन् नि, के हो?
ल हेर, मेरो पालामा लोड सेडिङ बढेको थियो रे। हेर्नुहोस् त, मेरै पालामा होइन, हप्तामा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार मात्रै लोड सेडिङ हुने, अरू दिन नहुने मैले बनाए होइन। कुरा गर्नुहुन्छ भीमसेनजी पनि। हेर्नुहोस् त,
कमरेड ओलीजी, तपाईँ फेरि प्रधानमन्त्री हुनुभयो भने लोड सेडिङ तालिका हेर्नै नपर्ने बनाउँछन् रे।
लोड सेडिङ तालिका हेरेर पनि बनाउँदैछु, 24 घन्टा बत्ती बारिदिएपछि भित्र हेर्नुपर्छ त।
कमरेड, तपाईँहरूले सबै जात जाति भाषाभाषीको कोटा छुट्याउनु भयो अरे, तर बाहुन छेत्रीको कोटा चाहिँ छुट्याउनु भएन अरे भन्छन् नि त संविधानमा, यो कुरा के हो?
कसले भन्यो? कसले भन्यो चाहिँ हामीले कोटा छुट्टा छैन बाहुन क्षेत्रलाई भनेर? सापकोटा देवकोटा कसलाई छुट्टा?
कसलाई छुट्याएको? सापकोटा, देवकोटा, बाँसकोटा, डाकोटा चाहिँ होइन। कसले भन्यो डाकोटा होइन है, त्यो नचाहिने कुरो हो।
कमरेड ओली छ नि, जनता जान्न चाहन्छ। ऋषि धमलाले सोध्नुभयो, छ नि, दूरदराजबाट जनता जान्न चाहन्छ। कमरेड, नेपालमा महिला हिंसा बढिरहेछ, पुरुषले महिलामाथि थिचोमिचो गरिरहेछ भन्छ नि, यसमा के भन्नुहुन्छ?
ए भनेपछि पुरुषले महिलामाथि थिचोमिचो गर्यो रे, कसले थिच्नु पर्यो रे त? महिलाले थिच्नु पर्यो भने हो। ए भगवान्, ठिकै छ।
धन्यवाद।
तपाईँ पनि क्यारिकेचर गर्न चाहिँ बाहिरै हुनुहुँदो रहेछ, ऋषि धमलाजी जस्तै हुनुहुँदो रहेछ। ठिकै छ। यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना। 1900 होइन, धेरै वर्षहरू यसरी नै हर्ष उल्लासका साथ मनाउन पाइयोस्। मलाई बोलाइदिनु भयो। अहिले हाम्रो लालबाबु पण्डितजी हुनुहुँदो रहेछ, मेरो पार्टीको पनि हुनुहुन्छ उहाँ। उहाँलाई उपाध्यक्ष नदिएको कारणले गर्दाखेरि अस्तिको घटना घट्यो भन्ने पनि भयो। ठिकै छ। अब उहाँलाई पनि मैले पार्टीमा चाहिँ अहिले हुनुहुन्न, गइसक्नु भएको छ सायद। उहाँलाई पछि म भेटेर कुरा गर्छु भोलि पार्टीमा। तपाईँहरू आइदिनु भयो, हेरिदिनु भयो, बोलाउने रमेश सरलाई पनि धेरै धेरै धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद, पत्रकार साथी धन्यवाद दिन चाहन्छु। हस् त, नमस्ते।